ल खिचियोपट्टि हैन। ल आज के त VST plus गिजने, VST plus गिजने हो। धातु प्लस के त नु अघि, धातु प्लस नु अघि हो। अब यो कस्तो बेलामा प्रयोग हुन्छ भन्दा कुनै पनि काम गर्नुभन्दा पहिला अर्को कुनै कार्य गरिन्छ अथवा देखा पर्छ भने यसको प्रयोग गरिन्छ हो। जस्तै के होला त उदाहरणहरू यसको, कुनै पनि काम गर्नुभन्दा पहिला अर्को कुनै कार्य गरिन्छ अथवा देखा पर्छ भने गिजनेको प्रयोग गरिन्छ हो। अब स्कुल जानु अघि भात खान्छु हो, भात खानुभन्दा पहिला हात धुन्छु हो, त्यही हो ग्रामर। ठिक छ। ल के भन्यो अब यहाँ एकमा पढ्नुहोस् त।
밥을 먹기 전에 손을 씻어요.
सोनुल शिष्य हो, फाबुल मग्गी जने सोनुल शिष्य। फाप भने के भात, मग्गी जने भने के खानु अघि, भात खानु अघि, अघि है यो भात खानु अघि। सोनुल शिष्य भने के हात धुन्छु, हात धुन्छु। फाबुल मग्गी जने सोनुल शिष्य हो। पहिला के अरे उसले, पहिला के अरे उसले हात धोयो कि भात खायो? पहिला के अरे हात धोयो हो। भात खानु अघि हात धुन्छु भनेपछि के भयो? पहिला हात धोयो अनि ल। स्यावा हादा भने के नुहाउनु हो। स्यावा हादाबाट दा हटाएर गिजने लगाइयो। स्यावा हागी जने भने के नुहाउनु अघि, नुहाउनु अघि। सुगन भने के टावेल अथवा तौलिया हो, तौलिया। छुन्बी आयो भने के छुन्बी आधा भने के तयार गर्नु हो। छुन्बी आयो भने के तयार गर्छु, तयार गर्छु। स्यावा हागी जने सुगनुल छुन्बी आयो हो, नुहाउनु अघि तौलिया तयार गर्छु। साजिनुल चिक्ता भने के फोटो खिच्नु हो। चिक्ताबाट दा हटाएर गिजने लाग्यो हैन। साजिनुल चिग्गी जने मरिरुल फिसयो। फित्ता भने के कपाल कोर्नु, फित्ता कपाल कोर्नु। फित भने के काइयो। यो फित भने के? ऋण हो, ऋण। ल अथवा डेप्ट भन्छ इङ्ग्लिसमा हैन, ऋण। अनि त्यसपछि अझ अर्को फित छ, यो फित भने के? किरण अथवा प्रकाश हैन, किरण प्रकाश हो। स झुन्डेको वाला फित के काइयो, ज झुन्डेको फित के ऋण, छ झुन्डेको फित के किरण प्रकाश। अब यहाँ के भयो? साजिनुल चिक्की जने मरिरुल फिसयो भन्यो हो। फोटो खिच्नु अघि, फोटो खिच्नु अघि कपाल कोर्छु, कपाल कोर्छु हो। मिलाइन्छ नि कपाल, यसो फोटो खिच्नु छ भने कपाल सपाल यस्तो मिलाएर च्याट्ट परिन्छ होइन। साजिनुल चिग्गी जने मरिरुल फिसयो, फोटो खिच्नु अघि कपाल कोर्छु। चारमा के भन्यो पढ्नुहोस् त? सोन्निमी ओगी जने खान्सिगुल छुन्बी हो। सोन्निम भने के? पाहुना, पाहुना। यहाँ यी किन लाग्यो? किन लाग्यो? वाक्यमा के त कर्ता चिनाउन हो। पाहुना ओगी जने भने के? ओदाबाट ओगी जने भयो, आउनु अघि, पाहुना आउनु अघि।
आउनुभन्दा
खान्सिक भने के?
आज
खाजा हो, खान्सिक भनेको खाजा। खान्सिगुल छुन्बी भन्यो, खाजा तयार गर्छु। सोन्निमी ओगी जने खान्सिगुल छुन्बियो, पाहुना आउनु अघि खाजा तयार गर्छु। पाँचमा के भन्यो पढ्नुहोस् त?
작업을 하기 전에 먼저 작업을
छागबुल आगी जने मन्ज छागबोगुल इबयो हो। छागबुल आधा भने के?
काम गर्नु,
काम गर्नु। छागबुल आगी जने भने के?
काम गर्नुभन्दा अगाडि सुरुमा
काम गर्नु अघि। मन्ज भने के? सुरुमा अथवा पहिला हो। छागबोगुल इबयो, कार्य पोसाक लगाउँछु।
काम गर्ने पोसाक।
काम गर्नु अघि, काम गर्नु अघि सुरुमा अथवा पहिला कार्य पोसाक लगाउँछु। ठिक छ। छागबुल हागी जने मन्ज छागबोगुल इबयो, काम गर्नु अघि सुरुमा कार्य पोसाक लगाउँछु। पहिला कार्य पोसाक लगाउँदो रहेछ अनि के त काम गर्दो रहेछ हैन। छमा के भन्यो?
상자에 담기 전에
사장의 장기 전에 제품을 크기 별로 분류하세요.
साङ्जाए थाम्गी जने छेफुमुल खुगी बेल्लो फुल्लिउ हाँसेयो हो। साङ्जा भने के? बाकस। ए भने के? मा, बाकसमा भयो। थाम्दा भने के?
राख्नु
राख्नु, थाम्दा भनेको राख्नु हो। थाम्गी जने भने के? राख्नु अघि, राख्नु अघि। छेफुम भने के?
सामग्री
सामग्री हो। त्यहाँ उल लाग्यो सामग्रीलाई। खुगी भने के? खुगी, खुगी भने के? खुगी बेल्लो भने त्यहाँ। यो फेल्लो भने के?
학생
अनुसार के अनुसार। खुगी भने के साइज हो, के साइज अथवा आकार हो। खुगी बेल्लो भने के रहेछ? साइज अनुसार। फुल्लिउ आधा भने के? फुल्लिउ आधा भने के छुट्याउनु अथवा अलग अलग गर्नु भन्दा पनि पाइन्छ यसलाई, अलग अलग गर्नु अथवा वर्गीकरण गर्नु, वर्गीकरण गर्नु, छुट्याउनु, अलग अलग गर्नु, वर्गीकरण गर्नु, एउटै हो तिनवटा भनेको। साङ्जाए थाम्गी जने छेफुमुल खुगी बेल्लो फुल्लिउ आशय भनेको रहेछ। बिएसटी प्लस ए भनेको बिएसटी प्लस सेयो अनि के उसेयो, धातु प्लस नु होस् हैन। के भयो यहाँ वाक्यमा? साङ्जाए थाम्गी जने छेफुमुल खुगी पेल्लो फुल्लिउ आशय भनेको रहेछ। बाकसमा राख्नु अघि सामग्रीलाई साइज अनुसार वर्गीकरण गर्नुहोस् हो। ल भ्याइ यहाँसम्म लेखेर भ्याउनु भयो। ल अब सातमा के भन्यो?
조립 작업을 하기 전에 공구를 가져오세요.
छोरिप छागबुल आगी जने खोङ्गुरुल खाज्य होसे हो। छोरिप छागब बनेके, छोरिप बनेके फिटिङ हो। छोरिप छागब बनेके फिटिङको काम हो। के फिटिङको काम, फिटिङको काम। हागी जने भनेके गर्नु अघि, गर्नु अघि। खोङ्गु भनेके खोङ्गु औजार हो, औजार। खाद्य वसे भनेके खाद्य हुँदा भनेके लिएर आउनु हो, निर्जीव वस्तुहरू लिएर आउनु। यसमा पनि सेयो उसेयो ग्रामर लाग्यो होइन, नुहोस्। खाद्य वसे भनेपछि के भन्नु पर्यो? लिएर आउनुहोस्, लिएर आउनुहोस्। छोरीप छागबुल हागी जने खोङ्गुरुल खाद्य वसेयो, फिटिङको काम गर्नु अघि औजार लिएर आउनुहोस्। ल आठमा के भन्यो पढ्नुहोस् त।
차의 상품을 기 전에 수량을 확인하세요.
हो छाए साङफुमुल सिद्घी जने सूर्याङ्गुल वागिनासे हो। छा भने के गाडी हो, चिया अथवा गाडी, यहाँ गाडी भन्नु पर्यो। छाए भने के गाडीमा, गाडीमा। साङफुम भने के सामान हो, साङफुम भने के सामान अथवा सामग्री। सित्ता भने के लोड गर्नु, सित्ता भने के लोड गर्नु। दा हटाएर गिजने लाग्यो होइन। सामान लोड गर्नु अघि, लोड गर्नु अघि। सूर्याङ भने के क्वान्टिटी भनेको यो अथवा मात्रा हो। लोड गर्नु अघि मात्रा। वागिनादा भने के चेक गर्नुहोस्, वागिनासे भनेपछि के गर्नु पर्यो? चेक गर्नुहोस् हो। छाए साङफुमुल सिद्घी जने सूर्याङ्गुल वागिनासे हो। गाडीमा सामान लोड गर्नु अघि मात्रा चेक गर्नुहोस्। भन्न खोजेको कतिवटा लोड गरियो, कतिवटा बाँकी छन् त्यो चेक गर्नुहोस् भनेको, क्वान्टिटी भनेको। ठिक छ।
ल नौमा के भन्ने हो पढ्नुहोस् त। नौमा
작업장을 청소하기 전에 환기를
सादा
हो छागपजाङ भने के?
कार्यस्थल
कार्यस्थल, कार्यस्थल अथवा काम गर्ने ठाउँ हो। उल भने के? लाई, कार्यस्थललाई। छङ्सो आगी जने भने के भन्नु पर्यो? सफा गर्नु अघि हो। छङ्सो आधा भने के? सफा गर्नु, आधाबाट दा हटेर गिजने लाग्यो होइन। सफा गर्नु अघि, सफा गर्नु अघि। वाङ्गिरुल आधा भने के?
भेन्टिलेट
भेन्टिलेट गर्नु अथवा हावा ओहोरदोहोर गर्नु हो, हावा ओहोरदोहोर गराउनु। वाङ्गिरुल हास्यो भने के? हावा ओहोरदोहोर गराउनुहोस् अथवा भेन्टिलेट गर्नुहोस्, भेन्टिलेट गर्नुहोस्। छागप जाङ्गुल छङ्सो हागी जने वाङ्गिरुल हास्यो हो। कार्यस्थललाई सफा गर्नु अघि भेन्टिलेट गर्नुहोस् अथवा कार्यस्थललाई सफा गर्नु अघि हावा ओहोरदोहोर गराउनुहोस्। ठिक छ। अब 10मा के भन्यो?
제품을 주문하기 전에 재고를 봐야갑니다. 봐야갑니다.
अब छेफुमुल छुमुन हागी जने छेगोरुल फा खाम्मिदा हो।
봐야갑니다.
छेफुम भने के?
सामग्री
सामग्री। छुमुन आधा भने के? अर्डर गर्नु। छुमुन आगी जने भने के?
अर्डर गर्नु अघि
अर्डर गर्नु अघि, अर्डर गर्नु अघि। छेगो भने के?
स्टक
स्टक हो, स्टक। फा खादा भने के?
चेक गर्नु।
चेक गर्नु हो, स्टक चेक गर्छु भयो यहाँ। छेफुमुल छुबुन हागी जने छेगोरुल फा खाम्मिदा, सामग्री अर्डर गर्नु अघि स्टक चेक गर्छु हो। पहिला के कति बचेका छन् डुबानी गरेर होइन, त्यो पहिला चेक गर्छु अनि त्यसपछि के त सामान अर्डर गर्छु भन्यो। ठिक छ, बुझ्नुभयो ग्रामर? कुनै पनि कार्य गर्नुभन्दा पहिला अर्को कुनै पनि कार्य हुन्छ अथवा गरिन्छ भने त्यति बेला के गिजने हो। अब विद्यालय जानु अघि ड्रेस लगाउँछु। ल भ्याउनु भयो? भ्याइयो? भ्याइयो? गिजने।
이게 왜 이러네?
ल भिएसटी प्लस के त न्यन अथवा उनुये हो, धातु प्लस ए पछि। ट्याक्कै माथिको उल्टो हो यो फेरि।
हजुर।
अहिले चाहिँ के भन्दै पढाएको थियौँ? विद्यालय जानु अघि ड्रेस लगाउँछु भन्ने हो। हो, अहिले चाहिँ यहाँ त फेरि ड्रेस लगाएपछि विद्यालय जान्छु, ट्याक्क उल्टो हो। हो, यहाँ के भन्यो? कुनै एउटा के त काम गरेपछि अर्को कुनै काम देखा पर्दा वा गर्दा प्रयोग हुन्छ। हो, कुनै एउटा काम गरेपछि पहिला त्यो एउटा काम सिद्धाउनु पर्यो हो, अनि अर्को काम देखा पर्छ अथवा गरिन्छ भने न्यान अथवा उन्नेको प्रयोग गरिन्छ। हो, के भन्यो अब एकमा?
친구를 만난 후에 영화를
छिङ्गुरुल मान्नान उये यङवारुल फासयो हो। छिङ्गु भने के? साथी। छिङ्गुरुल मान्ना त भने के?
साथीलाई
साथीलाई भेट्नु। अब यहाँ मान्नान हुए भनेपछि के भन्नु पर्यो?
भेटेपछि
भेटेपछि। दा हटेर न्यान हुए लाग्यो होइन, फाचिम छैन, न्यन उये लाग्यो। फाचिम छ भने के लाउने फेरि? उन उये। भेटेपछि यङवारुल फासयो भन्यो। यङवा भनेको फिल्म हो अथवा मुभी। फासयो भनेको हेरेँ। पास लागेको फोदामा दा हटेर आसयो असयो यसयो वसयो यसयो, पास्ट टेन्स हैन। हेरेँ, फोदाबाट फासयो भयो। अन्तिमको भवेल साउन्ड ओ र आ छ भने आयो हुन्छ भन्दै पढेको नि हो। ल अब उन्दोङ आधा भनेको व्यायाम गर्नु। उन्दोङ हान हुए भने के व्यायाम गरेपछि, व्यायाम गरेपछि मुरुल मास्यासयो भन्यो। यो पनि पास्टमै भयो हैन। मासिदाबाट मास्यासयो भयो, पानी पिएँ, पानी पिएँ। उन्दोङ हान हुए मुरुल मास्यासयो, व्यायाम गरेपछि पानी पिएँ। 3 नम्बरमा के भन्ने पढ्नुहोस् त।
식사한 후에 약을 드세요.
शिक्षा आधा भने के? भोजन गर्नु अथवा खाना खानु हो। शिक्षा आधा। यो शिक्षा आधा भने के? भोजन गर्नु चाहिँ खाना खानु हो। फेरि यौरी आधा भने के हो? खाना बनाउनु हो, खाना बनाउनु हो। उम्सीगुल मान्दुल्ला भने के? खाना बनाउनु। फाबुल चित्ता भने के? भात पकाउनु। शिक्षा आनु हुए यागुल थुसे भने के त?
भोजन गर्नु अघि खाना खाएपछि
खाना खाएपछि, नु अघि होइन, न्यान उयो भनेको त पछि हो। खाना खाएपछि,
औषधि
खाना खाएपछि औषधि खानुहोस्। के? औषधि थुसेयो खानुहोस्। यो थुदा भने के?
राख्नु
राख्नु। यो थुदा भने के? खानु। यो थुदा भने के? खानु। माथिको थुदा राख्नु, तलको थुदा के? खानु। ठिक छ। थुदाबाट दा हटाएर फेरि सेयो लाग्यो, नुहोस् हैन। 4 नम्बरमा के भने पढ्नुहोस् त।
손을 씻은 후에 음식을 드세요.
हो, सोनुल सिसुन हुए उम्सिगुल थुसेयो। सोनुल सित्ता भने के? हात धुनु।
हात धोए
फाचिम छ उन लाग्यो हो। हात धोएपछि, हात धोएपछि उम्सिगुल थुसेयो भने के?
खाना खानुहोस्।
खाना खानुहोस्, खाना खानुहोस्। सोनुल सिसुन हुए उम्सिगुल थुसेयो हो। हात धोएपछि खाना खानुहोस्। ल 5 नम्बरमा के भने पढ्नुहोस् त सबैले।
सागाको
작업을 입은 후에 작업을 시작하세요.
छिजगासेयो। छागा बोगु लिप्ता भने के?
कार्य
कार्य पोसाक लगाउनु हो। फाचिम छ उन लाग्यो। यो इप्ता अपवाद हो नि। यो छुप्ताको छु उन भन्दै पढेको हामीले फेरि छु उन हो। यहाँ फेरि यी बुन भयो, अपवाद हो। हो। हामीले त्यो बिय पढ्दाखेरि, इन्फर्मल पढ्दाखेरि के बिय पाएमा वयो आयो के अरे वयो हुन्छ भन्दै पढाएको थियौँ हो। बिय पाएमा वयो हुन्छ भन्दै। अनि तर यो इप्तालाई इबयो भन्दै पढाएको थियौँ नि। कतिको याद गर्नुभयो? इप्तालाई इबयो भन्दै पढाएको थियौँ। किन वयो लागेन त? यो अपवाद हो।
अब यहाँ के भन्नु पर्यो? छागबोगुल इबुन हुए भनेके कार्य पोसाक लगाएपछि,
कार्य पोसाक लगाएपछि कार्य सुरु गर्नुहोस्।
कार्य पोसाक लगाएपछि छागबुल सिजा घाँसेयो भनेके काम, सिजा खाँदा भनेके सुरु गर्नु हो। छागबुल सिजा खासेयो भनेके सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
काम सुरु गर्नुहोस् भनेको छ।
लगाएपछि काम सुरु गर्नुहोस्। छागबोगुल इबुन हुए छागबुल सिजा खासेयो हो। कार्य पोसाक लगाएपछि काम सुरु गर्नुहोस्। पहिला कार्य पोसाक लगायो हो, हो पहिला कार्य पोसाक लगायो अनि त्यसपछि फेरि काम गर्ने भन्यो होइन। कसले भनेको? अरूले भनेको तपाईँलाई पहिला कार्य पोसाक लगाउनुहोस् त्यसपछि काम सुरु गर्नुहोस्। छागबोगुल इबुन हुए छागबुल सिजा घाँसेयो, कार्य पोसाक लगाएपछि काम सुरु गर्नुहोस्। 6 नम्बरमा के भन्यो पढ्नुहोस् त।
이메일 보낸 후에 전화했어요.
इमेइरुल फोनेन हुए छनुवा एसयो हो।
इमेल पठाउनु
इमेल पठाउनु अघि
इमेइरुल फोनेदा भनेके
इमेल पठाएपछि
फोन
इमेल पठाएपछि, इमेल पठाएपछि
पठाएपछि
फोन गरेँ।
फोन गरेँ, इमेल पठाएपछि फोन गरेँ हो। इमेइरुल फोनेदा भनेके इमेल पठाउनु हो। फोनेदाबाट दा हटेर नियन हुए लाग्यो अनि त्यसपछि छनुवा एसयो भनेके फोन गरेँ। ल 7 मा के भन्यो?
한국어를 열심히 공부한 후에 한국에 갈 수 있어요.
한국어를 열심히 공부한 후에 한국에 갈 수 있어요.
के होला यो भनेको?
कोरियन भाषा मेहनतसाथ अध्ययन गरेपछि कोरिया जान सकिन्छ।
कोरिया जान सकिन्छ हो। हानगुगरुल भने के कोरियन भाषा, हानगुग भने के कोरियन भाषा। यल्सिमी भने के मेहनत साथ हो। यल्सी माता भनेको मेहनत गर्नु हो। यल्सिमी भनेके मेहनत साथ अथवा मेहनत गरी भने पनि भयो, मेहनत साथ। खोङबु आन हुए भयो यहाँ, खोङबु आदाबाट हो, फाचिम छैन, न्यन हुए लाग्यो। खोन्बु आन हुए भनेके अध्ययन गरेपछि, अध्ययन गरेपछि। हाङ्गुगे भनेके कोरियामा।
कोरिया
किन यो लाग्यो यहाँ?
जाने आउने
कुनै पनि ठाउँमा जाने आउने कुरा छ हो। कोरियामा। भिएसटी प्लस रियल अथवा उल्सु इत्ता भनेके
धातु प्लस नसक्नु
धातु प्लस नसक्नु हो, धातु प्लस नसक्नु हो। अब यहाँ हाङ्गुगे खाल्सु इसयो, कोरियामा जान सकिन्छ, जान सकिन्छ।
जान
हान्गुगरुल यल्सिमी खोङबु आन हुए हान्गुगे खाल्सु इसयो हो। कोरियन भाषा मेहनत साथ अध्ययन गरेपछि कोरिया जान सकिन्छ। एउटा अहिले पढ्दै गरेको ग्रामर आयो यहाँ न्यन हुए हो, अनि के रियल छु इत्ता अथवा उल्छु इत्ता, फाचिम छैन रियल छु इत्ता लाग्यो होइन। ल भ्याउनु भयो, भ्याउनु भयो सबैले? ल इन्टरनेसुरो भने यहाँ हो, इन्टरनेसुरो मुल्गनुल खुइपान हुए खादुरो ख्यल्जे सयो। इन्टरनेट भने के इन्टरनेट, उरो भने के द्वारा, फाचिम छ रो उरो पढेको होइन, नाउन प्लस रो उरो द्वारा।
इन्टरनेटद्वारा मुलगनुल खुइपान उये भन्यो। खुइफादा भने के? खरिद गर्नु हो। ख्यलजे आधा भने के फेरि? ख्यलजे आधा भने के? भुक्तानी गर्नु, भुक्तानी गर्नु, पेमेन्ट गर्नु भनेको हो, भुक्तानी गर्नु ख्यालजे आधा। ल अब यहाँ मुलगन भने के?
सामान
सामान। खुइपान हुए भने के?
खरिद गरेपछि
खरिद गरेपछि, खरिद गरेपछि। खादु भने के? कार्ड, फाचिम छैन रो लाग्यो हो, कार्डद्वारा, कार्डद्वारा। ख्यलजे यसयो, ख्यलजे आधाबाट पास्ट टेन्स लाग्यो हो। आशयो, असयो, यसयो, वसयो, यसयो, भुक्तानी गरे। सामान मगाएपछि पैसा तिरेँ भनेको हैन, नर्मल्ली बुझ्दाखेरि हो कि होइन? इन्टरनेट मुलगनुल खुइपान हुए खादुरो ख्यालजे यसयो। इन्टरनेटद्वारा सामान खरिद गरेपछि कार्डद्वारा भुक्तानी गरेँ। पहिला क्यारो इन्टरनेटबाट क्यारो सामान मगायो, त्यसपछि क्यारो कार्डबाट पैसा तिरो। ल नौमा के भन्यो भन्नुहोस् त?
फागुन मगनु
밥을 먹은 후에 학교에 가서 공부해요.
फाबुल मगुन हुए हाक्यो खास खोङ्बुए हो।
भात खाएपछि विद्यालय।
फाबुल मक्ता भने के? भात खानु। फाबुल मक्तामा दा हटाइयो पहिला हो, अनि के फाचिम छ उन लगाइयो हो, उन उए। भात खाएपछि हाक्यो खास। यहाँ आश अस किन लाग्यो?
स्कुल गएर कुनै ठाउँमा जाने आउने एउटा केही ठाउँमा कार्य
हो, कुनै पनि ठाउँमा जाने आउने जस्तो कुरा छन् र त्यही ठाउँमा कार्य हुन्छ भने आशा असको प्रयोग गरिन्छ भनेर पनि पढेको हो। त्यही भएर यहाँ आशा लाग्यो, न त्यहाँ गो लाग्थ्यो होला नि होइन, बिर्सिनु भएन पढेको कुराहरू। ल भात खाएपछि हाक्यो ए खास खोङ्बुए हो, विद्यालयमा गएर, विद्यालय गएर अध्ययन गर्छु हो। अगाडि पढेको कुराहरू चाहिँ बिर्सिनु भएन। यहाँ सिधै फाबुल मगुन उए हाक्यो ए खायो मात्रै बनाउन सकिन्थ्यो नि। भात खाएपछि विद्यालय जान्छु, ताकि अगाडिको कुराहरू नि रिपिट होस् भनेर यस्तो बनाएको हो। ल छम्सिमुल मगुन हुए छिङ्गुरुल मान्ना र खोङ्वाने खास छिबे थोरा वायो भने यहाँ हो। छम्सिमुल मगुन हुए भने के? छम्सिम भने के? दिउँसोको खाना हो, दिउँसो पनि हो, दिउँसोको खाना पनि हो। भनेपछि छम्सिमुल मगुन हुए भने के?
दिउँसोको खाना
दिउँसोको खाना खाएपछि, दिउँसोको खाना खाएपछि। छिङ्गुरुल मान्ना त भने के? साथीलाई भेट्नु। भिएसटी प्लस र उ र भने के?
धातु प्लस न
भिएसटी प्लस र अनि उ र, धातु प्लस न, धातु प्लस न। कति बेला परेको हुन्छ यो?
कुनै पनि ठाउँमा केही उद्देश्य लिएर जाने आउने
कुनै पनि एउटा उद्देश्य बोकेर कुनै पनि ठाउँमा जाने आउने जस्ता कुरा हुँदाखेरि र उ र परेको हुन्छ भन्दै पढेको हो। अब यहाँ जाने कुरा छ, साथीलाई भेट्न, खाना खाएपछि साथीलाई भेट्न, साथीलाई भेट्न हो। अब यहाँ फेरि ए लाग्यो, यो खोङ्वाने लाग्यो, ए किन लाग्यो? यहाँ जाने कुरा छ हो।
जाने
खोङ्वाने खास भने के?
पार्कमा गएर
पार्कमा गएर, पार्कमा गएर छिबे थोरावायो। थोरावदा भनेके थोरावदा भनेके थोरावदा फर्केर आउनु अथवा फर्किनु, फर्केर आउनु, फर्केर आउनु। साथीलाई भेट्न पार्कमा गएर घरमा फर्किन्छु भयो, यहाँ घरमा फर्किन्छु। एउटा अहिले पढिराखेको न्यन उन उयो लाग्यो यहाँ, छम्सिमुल मगुन उयो दिउँसोको खाना खाएपछि। अनि छिङ्गुरुल मान्ना र रौर भनेके धातु प्लस न हो, साथीलाई भेट्न, खोङ्गने खास पार्कमा गएर छिबे थोरवायो घरमा फर्किन्छु। के छ बुझ्नुभयो? बुझ्नुभयो सबैले? कुनै एउटा काम गरेपछि अर्को काम पनि गरिन्छ अथवा हुन्छ भने त्यति बेला न्यान अथवा उनुये हो। कुनै पनि काम गर्नुभन्दा पहिला अर्को कुनै कार्य हुन्छ भने त्यति बेला फेरि के गिजने। ल अझ एउटा पढौँ खै त सर्दैन त। ल भिएसटी प्लस गोनास ए पछि, यो पनि के ए पछि भिएसटी प्लस न्यन अथवा उन्हुए हो। अनि त्यसपछि भिएसटी प्लस गोनास, दुइटै सेम ग्रामर हो, एकदम ट्याक्क सेम डिट्टु हो। तर के त भन्दाखेरि यो गोनासामा चाहिँ बोलीचालीमा अलि बढी परेको हुन्छ, बोलचालमा हो, बोलचालमा बढी परेको हुन्छ। माथिको न्यान अथवा उन्हुए के त लेखाइमा बढी परेको हुन्छ। फेरि लेखाइमा यो गोनासा लेख्दै लेखिन्न भन्न खोजेको होइन कि माथिको न्यान अथवा उन्हुए चाहिँ लेखाइमा अलिकति बढी परेको हुन्छ, गोनासा चाहिँ के त बोलीचालीका कुराहरूमा बढी परेको हुन्छ। दुइटै अरू कुरा सब सेम हो। हो। कुनै एउटा काम सकिएपछि मात्र अर्को काम हुन्छ भन्ने अर्थ प्रष्ट पार्दा परेको हुन्छ। एउटा काम गरेपछि अर्को काम गर्दा हो परेको हुन्छ। सेम हो दुइटा। माथिको न्यान अथवा उन्हुए चाहिँ अलिकति औपचारिक अवस्थामा र के लेखाइमा बढी परेको नि हो, तलको गोनासा चाहिँ के त बोलीचालीमा बढी परेको नि हो। न त अरू कुरा सब डिट्टु सेम हो, एउटै हो। त्यही भएर नि यहाँ थोरै राखेको इक्जाम्पल। सेम हो कि दुइटै ग्रामर, न्यान अथवा उन्हुए र गोनासा। गोनासा चाहिँ के त बोल्दाखेरि बढी परेको नि हो, अनि न्यान अथवा उन्हुए के त लेख्दाखेरि बढी परेको हुन्छ। न त अरू कुरा के त सेम हो। ल फेथुमिन्टनुल छिदा भनेके ब्याडमिन्टन खेल्नु। अब फेथुमिन्टनुल छिगो नास स्यावा यसयो हो, ब्याडमिन्टन खेलेपछि नुहाए, आधा आएमा यसयो, पास्ट टेन्स हैन। ब्याडमिन्टन खेलेपछि नुहाए हो, फेथुमिन्टनुल छिगो नास स्यावा यसयो, ब्याडमिन्टन खेलेपछि नुहाए। पहिला ब्याडमिन्टन खेल्यो अनि नुहायो। अब थोइगुन हागो नास सान्चेको हारा खायो भन्यो। थोइगु नादा अनि के? थोइगु नादा छुलगु नादा अनि के? छुलगु नादा, छुलगु नादा अनि के? काममा जानु अथवा काममा प्रस्थान गर्नु। थोइगु नादा अनि के? कामबाट फर्किनु अथवा ड्युटी छुट्नु हो। ड्युटी छुटेपछि थुगुन हागो नास हो, थोइगुन हागो नास ड्युटी छुटेपछि सान्छेक हारा खायो, भिएसटी प्लस र उ र न लाग्यो हो। अनि त्यसपछि के त खाँदा हुँदा जस्तो कुरा आयो। हिँडडुल गर्न जान्छु, हिँडडुल गर्न जान्छु। थोइगुन हागो नास सान्छेक हारा खायो, ड्युटी छुटेपछि हिँडडुल गर्न जान्छु। ल अब छिबे थोचाक हागो नास छनुवा हेयो हो। छिप भनेके घर, छिबे भनेके घरमा, थोचा खाँदा भनेके थोचा खाँदा पुग्नु हो। अब घरमा पुगेपछि भयो हो। छिबे थोचा खाएको नास घरमा पुगेपछि छनुवा हेयो, फोन गर्छु। घरमा पुगेपछि फोन गर्छु। छिबे थोचा खाएको नास छनुवा हेसयो हो, छनुवा हेयो, छनुवा हेसयो भने के फोन गरेँ, छनुवा हेयो भने के फोन गर्छु। छनुवा हागेसुमिदा भने के फेरि छनुवा हागेसुमिदा भने के फोन गर्नेछु।
फोन गर्ने।
ल यङवारुल फोको नास सोफिङ हेसयो भन्यो
मुभी हेरेपछि सपिङ गर्नेछु।
हो। फिल्म हेरेपछि सपिङ गरेँ, गरेँ पास्ट टेन्स लाग्यो।
ए होइन, गरेँ।
फिल्म हेरेपछि सपिङ गरेँ। यङवारुल फोगो नास सोफिङ हेसयो, फिल्म हेरेपछि सपिङ गरेँ। पहिला फिल्म हेऱ्यो हो, अनि त्यसपछि के त सपिङ गऱ्यो। ल पाँचमा के भन्यो? आछिमुल मग्गो नास हान्गुगरुल खोङ्बु हेसयो हो। आछिमुल मग्गो नास भने के बिहानको खाना खाएपछि हो, बिहानको खाना खाएपछि। हान्गुगरुल खोङ्बु आधा भने के कोरियन भाषा अध्ययन गर्नु, अनि त्यसपछि हेसयो लाग्यो हो। आधा हटाएर हेसयो पास्ट टेन्समा। कोरियन भाषा अध्ययन गरेँ, अध्ययन है, अध्ययन गरेँ। आछिमुल मग्गो नास हान्गुगरुल खोङ्बु हेसयो। अब यहाँ आछिमुल मगुन हुए हान्गुगरुल खोङ्बु हेसयो भनेर पनि पाइयो। एउटै हो नि त दुईवटा ग्रामर होइन। बिहानको खाना खाएपछि कोरियन भाषा अध्ययन गरेँ। यो चाहिँ के त बोलीचालीमा अलिकति बढी परेको नि हो, माथिको लेखाइमा अलिकति बढी परेको नि हो। यस्तो फेरि अप्सनमा कहिले पनि आउँदैन। दुइटै ग्रामर एउटै हो, जुन लाइन मिल्छ अनि कहिले आउँछ त। ल अब यो भिएसटी प्लस रियल अथवा उल्के यो चाहिँ भोलि पढाउँला। धातु प्लस नेछु हुन्छ। आज यति गरौँ, एक दुईवटा वाक्य बनाउनु छ त घरमा हुन्छ। ल भात खाएपछि सपिङ गर्न मार्टमा जान्छु। रहु र पढ्यो हामीले होइन, पहिल्यै पढिरहेको। भात खाएपछि सपिङ गर्न मार्टमा जान्छु।
साथीलाई भेटेपछि फिल्म हेर्न फिल्म हलमा जान्छु। हेर्न है, यो हेर्न फिल्म हलमा जान्छु हो। फुटबल खेलेपछि कपडा फेरे। कपडा फेर्नुलाई के भन्छ? खारा इप्ता हो। फुटबल खेलेपछि कपडा फेरे। ल यति बनाएर आउनु होला। यति बनाएर आउने। अलि ग्रामरहरू पनि पढ्नुपर्छ है तिमीले मजाले। माथिको टपिक मात्रै याद गरे नि हो, धेरै राम्रो हुन्छ। अरू त मिनिङहरू नै हुन्, कुन कति बेला युज हुन्छ भन्ने जान्नु पर्यो कि। सार्नुभयो? ल यति गरौँ आज।